मधेसमा सानो कुराले ठूलो विवाद भयो। एकअर्कालाई टिकटकबाट गरेको टिप्पणीले यस्तो रूप लियो कि समाज नै विभाजित भयो, त्यो पनि धार्मिक विषयमा। टिकटकको विवाद मैदानमै देखियो, तोडफोडसम्म उत्रिए नागरिक। हो, मधेस प्रदेश फेरि एकपटक धार्मिक सहिष्णुता र सामाजिक सद्भावको कठघरामा उभिएको छ। सामान्य देखिने टिकटक टिप्पणीबाट सुरु भएको विवादले केही दिनमै मस्जिदमाथि आक्रमण, कुरान जलाउने आरोप, सडक प्रदर्शन, प्रहरीसँग झडप र सुरक्षा सतर्कतासम्मको अवस्था सृजना गर्यो। यसले मधेस प्रदेश मात्र होइन, सम्पूर्ण नागरिकलाई प्रश्न गर्नुपर्ने भएको छ। के सामाजिक सञ्जाल हाम्रो सामाजिक सम्बन्धभन्दा शक्तिशाली बन्दै गएको हो? आखिर के भएको हो त मधेस प्रदेशमा? टिकटकमा एक अर्काको धर्म संस्कृतिलाई लक्षित गरी अभद्र टिप्पणी गरेको विषयलाई लिएर मधेस प्रदेशमा तनाव बढेको छ। केही दिन अगाडि जनकपुरमा हैदर अन्सारी र अमानत अन्सारी नामका युवाहरूले टिकटकमा हिन्दुस्तानको नाम लिँदै एक भिडियो पोस्ट गरेका थिए। धार्मिक सहिष्णुतामा खलल पुग्ने खालको भिडियो बनाइएको भन्दै ती दुई युवालाई स्थानीय अगुवाहरूले प्रहरीको जिम्मा लगाएका थिए। तर शनिबार पुनः धनुषा स्थित एक मस्जिदमा तोडफोड गरी कुरान शरीफ जलाइएपछि त्यसको चौतर्फी विरोध भएको छ। धनुषामा मुस्लिम समुदायको धार्मिक स्थल मस्जिदमाथि आक्रमण भएको थियो। घटनाको विरोध गर्दै मधेस प्रदेश र कोशी प्रदेशका केही जिल्लामा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनलाई लिएर धनुषा र पर्सा सहित मधेसका 8वटा जिल्लामा सुरक्षा सतर्कता बढाइएको छ। मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मधेस भूमि सदियौंदेखि हिन्दू मुस्लिम सहित सबै समुदायको साझा घर रहेको उल्लेख गर्दै शान्ति, सद्भाव र एकताको बाटो रोज्न सबैलाई आग्रह गरेका छन्। विवादले उग्र रूप लिन थालेपछि मुख्यमन्त्री यादवले शान्ति, सद्भाव र एकताको लागि अपिल गरेका छन्। मुख्यमन्त्री यादवले सन्देशमा मधेसको विविधता नै यसको सामर्थ्य र शक्ति भएको बताएका छन्। मधेसको शक्ति एकतामा छ, विभाजनमा होइन भन्दै उनले पछिल्लो समय केही स्थानमा देखिएका तनाव, अफवाह र उत्तेजनाले सबैलाई मर्माहत बनाएको उल्लेख गरेका छन्। यो घटना टिकटकको टिप्पणी मात्र होइन, सामाजिक सञ्जालमा जिम्मेवारी बिनाको अभिव्यक्तिले साम्प्रदायिक सद्भावमा कति ठूलो असर पर्न सक्छ भन्ने चेतावनी हो। कानुनी कारबाही, तथ्यमा आधारित सूचना र संयमित अभिव्यक्ति बिना यस्ता विवाद फेरि दोहोरिन सक्छन्। मधेस मात्र होइन, नेपाल सदियौंदेखि विविध धर्म, भाषा र संस्कृतिको साझा घर हो। फरक आस्था हुनु हाम्रो कमजोरी होइन, यही नै हाम्रो पहिचान र शक्ति हो। पछिल्ला दिनमा सामाजिक सञ्जालमा फैलिएका उत्तेजक अभिव्यक्ति, अफवाह र गलत सूचनाले समाजमा अविश्वास र तनाव पैदा गरेको छ। हामी सबैलाई सम्झन आवश्यक छ, घृणा र हिंसाले कहिल्यै समाधान दिँदैन। त्यसले पीडा, डर र विभाजन मात्र बनाउँछ। धर्म आस्थाको विषय हो, द्वन्द्वको होइन। कुनै पनि समुदायको धार्मिक स्थल, धर्म ग्रन्थ र भावनामाथि आक्रमण सभ्य समाजका लागि अस्वीकार्य छ। यदि कुनै गल्ती वा अपराध भएको छ भने त्यसको समाधान कानुन र संवाद मार्फत हुनुपर्छ, भिड र उत्तेजनाबाट होइन। हामी सबै नागरिकलाई संयम अपनाउन, अफवाह नफैलाउन, सामाजिक सञ्जालमा जिम्मेवार व्यवहार गर्न र शान्ति कायम राख्न सहयोग गर्न हार्दिक अपिल गर्दछौँ। शान्ति बिगार्ने होइन, जोगाउने जिम्मेवारी हामी सबैको हो।